अमेरिकाबाट निष्कासित गरिएका 37 जना नेपाली काठमाडौँ गैराती आइपुगेको छ। नेपालीहरू सवार र अमेरिकी चार्टर्ड विमान र केही बार अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गैराती गरेको र चार्टर्ड फ्लाइटबाट आइपुगेको छ। अमेरिकाबाट डिपोर्ट गैराती थप 37 जना नेपाली काठमाडौँ आइपुगेको छ। अमेरिकाले चार्टर्ड विमान मार्फत र काठमाडौँको आएर फर्काएको हो। नेपालीहरू सवार र अमेरिकी चार्टर्ड विमान केही बार अघि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेको हो र 32 जना पुरुष र 5 जना महिला र 37 जना नेपाली फर्काएको छ। वरिष्ठ अधिगमन अधिकृत अञ्जन न्यौपानेले बताएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प पछिल्लो पटक सत्ता सम्हालेपछि अमेरिकी सरकारले आप्रवासीमाथि कडाई गर्दै आएको छ। भिसा प्रक्रियामा पुरा नगरेका, भिसा अवधिभन्दा बढी समय र बसेका र चलान चल चालन र राम्रो नभएकाहरू अमेरिकाले नियन्त्रणमा लिएर उनीहरूकै देश फर्काइरहेको छ। अमेरिकी सरकारको सोही नीति अनुसार नेपालीहरू पनि र डिपोर्ट गर्दै आएको छ। ट्रम्पको दोस्रो पटक राष्ट्रपति बनेपछि सन् 2024 को जनवरी 20 देखि मई महिनाको अवधिमा 140 जना नेपाली अमेरिकाले डिपोर्ट गरेको छ। अमेरिकाबाट डिपोर्ट हुने नेपालीहरूको संख्या र बढेको छ। जनवरीमा 6 जना, फेब्रुअरीमा 20 जना, मार्चमा 30 जना, अप्रिलमा 26 जना, मे महिनामा 48 जना नेपाली अमेरिकाबाट भएको अध्यागमन विभागको तथ्याङ्क छ। डिपोर्ट हुनेहरूमा दलालहरूलाई र मोटो रकम बुझाएर अवैध रूपमा र अमेरिका प्रवेश गर्नेहरू धेरै रहेको स्रोतले जनाएको छ। अमेरिकाबाट नेपालीहरू डिपोर्ट हुनेमा संख्यामा विगतदेखि वर्षहरूमा पनि यो थियो। अमेरिकाबाट सन् 2021मा र 34 जना, 35 जना, सन् 2022मा 22 जना, सन् 2023मा 24 जना र सन् 2024मा 42 जना नेपाली अमेरिकाबाट डिपोर्ट भएको अध्यागमन विभागका तथ्याङ्क थियो र तथ्याङ्क छ। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन नियन्त्रणमा ब्युरो सामान्य सोधपुछ गरेका र घर जान दिनेको गरेको छ। दलालहरू विरोध कसैले पनि उजुरी दिएपछि अनुसन्धान प्रक्रिया सुरु हुने गरेको छ। अहिले नेपाल सरकार पनि यहाँ कुनै मान्छे दलालहरूको यो उजुरी दिएपछि उनीहरूमाथि अनुसन्धान प्रक्रिया अगाडि बढ्नेछ। तर साथीहरू, उनीहरूले मोटो रकम बुझाएर मान्छेहरू बुझेको छ, तर के हुन्छ अगाडि समयमा? अहिले त यतिसम्म डिपोर्ट भइरहेको छ, धमाधम नेपालमा डिपोर्ट भइरहेको छ र करोडौँ रुपियाँ लगाएर मान्छेहरू जुन डङ्की भन्छ, डङ्कुबाट आउटसाइडबाट उनीहरू गएको र अहिले उनीहरूको अमेरिकाले धमाधम धमाधम पक्रो पारेर गैर आप्रवासीलाई र सबैको आफ्नो देश फर्काउँदै गरिरहेको छ। त्यसमा हाम्रो नेपाली पनि परेको छ। नेपालको पनि अहिले धेरै सङ्ख्यामा पठाइरहेको छ, धेरै सङ्ख्यामा पठाइरहेको छ। इन्डिया, बङ्गलादेश, नेपाल धेरै कन्ट्रीको सबैजनालाई अहिले पक्रो पारेर उनीहरूको आफ्नो देश फर्काउँदै गरिरहेको छ। तर हाम्रो सरकार अहिले जुन भिडियो सार्वजनिक भएको छ, उहाँ हातमा हतकडी खुट्टामा पनि लगाएको देखेको भिडियो पनि सार्वजनिक भएको छ। तर हाम्रो जुन इमिग्रेसन छ त्यो के भनेको छ, हाम्रो मान्छे र इमिग्रेसनमा सामान्य रूपमा आएको छ। तर विमानभित्र के भएको, के छ, के भएको त्यो कुरा थाहा पाएको छैन अहिलेसम्म। तर अहिले यहाँ इमिग्रेसनमा, हाम्रो नेपाली इमिग्रेसनमा सामान्य रूपमा मान्छेहरू आएर तपाईँहरू यो भिडियोमा हेर्नुभएको छ, कुनै मान्छे बोरामा, प्लास्टिकको बोरामा बोकेको कपडा लुगा सामान्य आएको छ। कतिपय मान्छे त रित्तै हात आएको छ, कति मान्छे खाली आएको छ, कति मान्छे जसरी पक्रियो त्यसरी उठाएर आयो, आफ्नो सामान्य हालतमा आएको छ धेरैजनाले। तर यस्तो नगरोस्, दलालहरूको कारण आज हाम्रो देशमा यो अहिले अवस्थित छ र करोडौँ रुपियाँ लगाएर कुनै मान्छे 60, 70, 90, 95 लाखसम्म करोडौँसम्म लगाएर लगानी गरेर गैर कानुनी तौरमा अमेरिका प्रवेश गरेको अहिले उनीहरूको डिपोर्ट भइरहेको छ। धमाधम हाम्रो देशका मात्र होइन, विभिन्न कन्ट्रीको भइरहेको छ। यसमा कुनै बाध्यता छैन। उहाँको सरकार, उहाँको कानुन, उनको कानुनमा र हाम्रो देशको कानुनमा डिफरेन्स छ।